म्युजिक भिडियो विमोचन भएको छ, सदा हो सदा। एकदमै मिठो गीत, एकदमै सुन्दर म्युजिक भिडियो बन्न सफल भएको छ। यो गीतको बारेमा अलिकति बताइदिनुहोस् न, कस्तो खालको म्युजिक भिडियो, कस्तो खालको गीत हो?
सबैजनालाई जय मसीह। म रुस गजमेर। अनि आज चाहिँ हामीले एउटा गीत लिएर आएका थियौँ अनि यो चाहिँ आज भर्खरै रिलिज मात्र गरेका छौँ। अनि यो गीतमा चाहिँ हामीले दुईजना हस्बेन्ड एन्ड वाइफमा चाहिँ भएको प्रेमलाई जनाएका छौँ। अनि त्यो प्रेममा चाहिँ परमेश्वरले चाहिँ कसरी सहायता दिनुभएको छ, कसरी चाहिँ परमेश्वरद्वारा यो प्रेम चाहिँ अगाडि बढेको छ भन्ने कुरा यो म्युजिक भिडियोबाट चाहिँ हामीले देखाएका छौँ।
र अहिलेसम्म चाहिँ अलिकति फरक प्रकारको म्युजिक भिडियो मलाई महसुस भयो। प्रायः त हामीले ख्रिस्टको प्रेमहरूलाई मात्र दर्शाएको म्युजिक भिडियो अथवा गीतहरू बनेको पाएका छौँ होइन।
हजुर,
यसमा चाहिँ विवाहपछि हस्बेन्ड एन्ड वाइफको प्रेमको विषयमा जो चाहिँ ख्रिस्टसँग केन्द्रित भएर हाम्रो चाहिँ हुनुपर्छ है, हाम्रो प्रेम चाहिँ त्यसरी अगाडि बढ्नुपर्छ भन्ने प्रकारको सन्देश बोकेको छ। अनि यो कन्सेप्ट चाहिँ कसरी आयो, कसको दिमागमा आयो?
यो चाहिँ हाम्रो लिरिसिस्ट जो हुनुहुन्छ, प्रड्युसर जो रबिन्सन गजमेर, उहाँले लेख्नु हुँदाखेरि नै उहाँको डाइरेक्टरीमा चाहिँ यो टाइपले लेख्नु भएको थियो। अनि त्यसै गरी हाम्रो क्यामराम्यान अनि उहाँले डाइरेक्टरी गर्नुभएको भिडियोमा पनि यही तरिकाको कन्सेप्टमा हामीले अगाडि बढ्यौँ।
र यो म्युजिक भिडियोबाट, यो गीतबाट, गीतका शब्दहरूबाट के चाहिँ सन्देश दिन चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
आज हाम्रो सम्पूर्ण मानिसहरू चाहिँ जब हामी प्रेम विश्वासीहरू जब प्रेममा अगाडि बढ्दछौँ अनि त्यो प्रेममा चाहिँ जब परमेश्वर हाम्रो साथमा रहनुहुन्छ भने त्यो प्रेम चाहिँ असल हुँदछ भन्ने कुरा चाहिँ जनाउन चाहन्छु।
र सुषमाजी, तपाईँलाई चाहिँ यो गीतमा अथवा भनौँ यो गीतको म्युजिक भिडियोमा काम गर्दै गर्दाखेरि कस्तो अनुभव भयो? यो गीत चाहिँ कस्तो खालको लाग्यो, कतिको तपाईँलाई ब्लेसिङ फिल भयो?
गीत मैले यो यस्तो टाइपको गीत पनि मैले यो फर्स्ट टाइम नै सुनेको हो। अनि क्रिस्चियनमा चाहिँ यस्तो लभ सङ टाइपको गीतमै फर्स्ट टाइम नै गरेको हो होइन। अनि हल्का अक्वर्ड फिल त भएको थियो, बट स्टिल मैले एकदम धेरै इन्जोय गरेँ होइन। उहाँ जसरी रबिन्सन गजमेरले चाहिँ जसरी लिरिक लेख्नुभयो, उहाँले जसरी डाइरेक्ट गर्नुभयो, त्यो कुराहरूलाई चाहिँ एकदम इन्जोय गरेँ र सबै एक्टहरू एकदम सफल रह्यो। अनि यो लिरिक्सले चाहिँ एकदम राम्रो सन्देश चाहिँ हामीमा पुऱ्याएको छ।
र यसलाई भन्नुपर्दाखेरि क्रिस्चियन लभ सङ भन्न कतिको उचित होला?
उचित त अब आफ्टर यो कहानी नै आफ्टर म्यारेजको छ होइन।
क्रिस्टलाई
आफ्टर म्यारेजको क्रिस्टले चाहिँ विवाह भइसकेको पति र पत्नी बिचकै चाहिँ कसरी चाहिँ प्रेम चाहिँ हुनुपर्छ, विवाह भइसकेपछि पति पत्नीको मात्र प्रेमलाई होइन कि परमेश्वरको पनि मायालाई प्रेमलाई पनि अगाडि बढाउँदै चाहिँ हाम्रो लाइफ चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सन्देश चाहिँ दिएको छ।
धेरै धेरै
अनि हामीले यो गीत चाहिँ हेल्पिङ हार्ट मिनिस्ट्रीद्वारा प्रस्तुत गरिएको हो। अनि हाम्रो भिडियो चाहिँ बिरेन दाइले गरिदिनु भएको हो, डाइरेक्सन पनि। अनि लेखक चाहिँ हाम्रो रबिन्सन गजमेर, उहाँ मेरो बाबा पनि हुनुहुन्छ। अनि म आफैले गीत गाएको हो, साथै अन्जु पन्त गायिकाले पनि हाम्रो फिमेल भोकलका लागि सहायता गरिदिनु भएको छ। अनि हामीलाई फिमेल मोडलका लागि सुषमा खतिवडा ले सहायता गरिदिनु भएको छ। हामी धेरै धेरै धन्यवाद चढाउन चाहन्छौँ इन्टायर टिमलाई, जतिजनाले हामीलाई यो भिडियो बनाउनमा सहायता गरिदिनु भएको छ, सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ।
जय मसीह सबैजनालाई। मेरो नाम चाहिँ सुषमा खतिवडा हो र यो भिडियोमा चाहिँ मैले एज अ फिमेल एक्ट गरेको छु र यो सुटिङ गर्दा सबै कुरा रेडी गर्दा चाहिँ एकदम धेरै मैले इन्जोय फिल गरेको छु र हजुरहरूले यसलाई एकदम मन पराइदिनुहोस् भन्ने चाहिँ म चाहन्छु र हजुरले यसलाई युट्युबमा गएर लाइक, कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
युट्युब च्यानलको नाम चाहिँ रुस गजमेर, मेरो आफ्नै नाम छ, रुस गजमेर HHM लेखेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
हुन्छ, सबैलाई जय मसीह। धेरै खुसी लाग्यो अहिले यो समय दिनुभएको छ। आइएफजिएफ टिमलाई धेरै धेरै धन्यवाद छ। अनि हामीलाई यो अवसर दिनुभएकोमा हामी धेरै आभारी व्यक्त गर्दछौँ। अनि साँच्चै हामी खुसी पनि लागेको छ आज तपाईँहरू समक्ष छौँ। अनि हामी यसरी एक आपसमा चाहिँ मिलेर हामीले काम गर्दाखेरि धेरै खुसी पनि लागिरहेछ। धन्यवाद छ सबैलाई, जय मसीह।
यो भिडियो हेर्नुभयो, मलाई आशा छ तपाईँहरूले मन पराउनुहुन्छ। कति यो के अरे ट्रेलर आउट हुँदाखेरि चाहिँ कति कुराहरू हाम्रो गुरुबालाई इनबक्समा पनि आएको थियो। अनि यस्तो लागेको थियो कि हामी भिडियो आउट हुँदाखेरि चाहिँ केही मान्छेमा एउटा नेगेटिभ इम्प्याक्ट जान्छ कि भन्ने सोच थियो। तर हामीले चाहिँ हामी विश्वासीहरू चाहिँ कस्तो छौँ भने हामी जाने जस्तो हुन्छ तर जानेको हुँदैन।
अनि छोटो कुरा हेर्छौँ, त्यसलाई निर्णय गरिहाल्छौँ। त्यही कारणले गर्दा म चाहिँ के भन्छु भने एज अ मुभी, म मुभी मेकर पनि हो, एज अ फिल्म बनाउँदो होस्, हामी जुनसुकै काम गर्दा पनि वास्तवमा यसले चाहिँ हामी टिजर हेरेर कुनै पनि कुरोलाई हामी डिसिजन गरिहाल्नु हुँदैन यस्तो बनाएर रहेछ भनेर। तर हामी जब फुल मुभी हेर्छौँ अथवा फुल म्युजिक भिडियो हेर्छौँ, त्यसपछि हामी सही कुरा पत्ता लाग्छौँ, त्यसपछि मात्रै हामी त्यसलाई डिस्क्राइब गर्न सक्छौँ। हुन्छ, धन्यवाद छ तपाईँहरूको मायाको लागि। आशा छ हेरिदिनु हुनेछ।